कोरोनाका कारण विश्वको अर्थतन्त्रमा मन्दी आउने विश्व व्यापार संगठनको चेतावनी। महामारी तत्काल नियन्त्रणमा ल्याउन नसके विश्व व्यापार 32% घट्ने अनुमान। देशव्यापी लकडाउनलाई प्रभावकारी बनाउन सरकारी कर्मचारीहरूलाई परिचालित हुन सरकारको निर्देशन। संक्रमण प्रभावित स्थानबाट आएका व्यक्ति घुमफिर गरेको पाइए प्रशासनलाई खबर गर्न आग्रह। र राष्ट्र बैंकद्वारा 30 अर्ब रुपैयाँ बराबरको विकास ऋणपत्र निष्कासन। ऋणपत्रको अवधि 5 वर्षको हुने, सर्वसाधारणले पनि खरिद गर्न पाउने।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विश्व व्यापार संगठन डब्लुटीओले कोभिड–१९ संक्रमणका कारण विश्वको अर्थतन्त्रमा ठूलो अवरोध खडा हुने चेतावनी दिएको छ। डब्लुटीओले विज्ञप्ति जारी गर्दै कोभिड–१९ संक्रमणको महामारी तत्काल नियन्त्रणमा ल्याउन नसके सन् 2020 मा विश्व व्यापार 32% सम्म घट्न सक्ने प्रक्षेपण गरेको हो। यदि सरकारहरूले प्रभावकारी नीति प्रतिक्रियाहरू लागू गर्न र समन्वय गर्न असफल भए त्योभन्दा बढी हुन सक्ने पनि जनाएको छ। डब्लुटीओका महानिर्देशक रोबर्टो अजेभाडोले पनि भिडियो सन्देश मार्फत महामारीका कारणले विश्व अर्थतन्त्रमा नाटकीय ढङ्गबाट माग र आपूर्तिमा समस्या देखिएको र त्यसबाट व्यापारमा ठूलो अवरोध खडा हुने बताउनुभयो। उहाँले डब्लुटीओका अर्थशास्त्रीहरूले गरेको अनुमान अनुसार विश्वका हरेक क्षेत्र र अर्थतन्त्रका सबै क्षेत्रहरूमा व्यापार एकदमै खस्कने पूर्वानुमान गरिएको भन्दै सन् 2020 मा विश्व व्यापारमा 13% सम्म घट्न सक्ने अनुमान गरेको बताउनुभयो। यदि महामारी तत्काल नियन्त्रणमा ल्याउन नसके 32% सम्म घट्न सक्ने चेतावनी दिनुभयो। यस्तै उहाँले सन् 2008 को वित्तीय सङ्कटभन्दा बढी प्रभाव पर्ने पनि बताउनुभयो।
Project that trade will fall steeply in every region of the world and across all sectors of the economy. In an optimistic scenario, our economists see the volumes of global trading goods tumbling by 13% in 2020. Now, if the pandemic is not brought under control and governments fail to coordinate policy responses, the decline could be 32% or more. All of these figures, of course, are subject to uncertainties about the pandemic's duration, its economic impact, and the effectiveness of the response measures adopted. Now, these numbers are dramatic under any standard. Comparisons with the 2008 financial crisis and even the Great Depression of the 1930s are inevitable. And that is why I want to emphasize that the underlying causes of this economic crisis are very different from the previous ones. Our banks are not undercapitalized. The economic engine was and is in decent shape, but the pandemic has cut the fuel line to the engine. If the fuel line is reconnected properly, the global economy can recover quite rapidly. Now, two factors will determine the strength of our recovery. One, how quickly can the pandemic be brought under control? And two, the policy choices governments make.
डब्लुटीओका महानिर्देशक अजेभाडोले विश्व अर्थतन्त्रमा हुने क्षतिको आंकलन महामारी कति चाँडो नियन्त्रणमा ल्याइन्छ र सरकारहरूले कस्ता नीति अवलम्बन गर्छन् भन्नेमा निर्भर रहने पनि बताउनु भएको छ। उहाँले सङ्कटको सामना गर्न सबै देशले मिलेर काम गर्नुपर्ने तर्फ पनि सुझाउनु भएको छ। डब्लुटीओको अनुसार कोरोनाको कारण लगभग सबै क्षेत्रहरू प्रभावित हुनेछ, तर सबैभन्दा अधिक प्रभाव इलेक्ट्रोनिक र अटो उद्योगमा देखिने अनुमान गरिएको छ। नेपालमा कोरोना भाइरस अर्थात् कोभिड–१९ को संक्रमण भेटिएका जिल्लाहरूमा गरिएका परीक्षणमा हालसम्म कसैलाई पनि संक्रमण देखिएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार कोरोना संक्रमित भेटिएको कैलाली र कञ्चनपुर जिल्लामा ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी परीक्षण गर्दा कसैलाई पनि संक्रमण नदेखिएको जनाएको हो।
मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कैलाली र कञ्चनपुरमा आरडीटी विधिबाट 66 जनाको नमुना परीक्षण गरेकोमा सबैको रिपोर्ट नेगेटिभ आएको जानकारी दिनुभयो। मन्त्रालयका देवकोटाले बिहिबारसम्म मुलुकभर 2895 जनाको नमुना टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरेको पनि जानकारी दिनुभयो। जसमध्ये काठमाडौँ उपत्यकाभित्र 2382 र बाहिरका 1513 जनाको नमुना परीक्षण भएको बताउनुभयो। उहाँको अनुसार हालसम्म देशभर 7940 जना क्वारेन्टाइनमा रहेको, 117 जना आइसोलेसनमा रहेको तथा 180 जना रेड जोनमा राखिएको पनि बताउनुभयो। बुधबारसम्म रेड जोनमा 175 जना रहेकोमा बिहिबार 5 जना थप भएको उहाँले बताउनुभयो।
जम्मा प्रयोगशालामा आज 2895 हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा र टोटल केस त्यति छ। उपत्यकामा रहेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 2382वटा र उपत्यका बाहिर 513वटा टोटल नमुना परीक्षण भएका छन् हालसम्मको, र अहिले 193वटा परीक्षणहरू हुँदै गरेको अवस्था छ। यसरी आज केही बेरपछि हाम्रो 3000 सङ्ख्या चाहिँ नाघ्नेछ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू जम्मा आज 7940 जना हुनुहुन्छ। आइसोलेसनमा रहेका व्यक्तिहरूको सङ्ख्या 117 छ, जसमध्ये काठमाडौँ उपत्यकामा 18 र उपत्यका बाहिर 99। त्यसरी रेड जोनमा रहनुभएको व्यक्तिहरू जम्मा 5 जना हुनुहुन्छ। टोटल 180 जना हुनुभयो। यो रेड जोन भनेको यहाँहरूको स्वास्थ्यको स्थितिमा हामीले केही सम्बोधन गर्नुपर्ने, यहाँहरू आइसोलेसनमा रहनुपर्ने वा चिकित्सक स्वास्थ्यकर्मीको निगरानी चाहिने भनेको हो।
मन्त्रालयका अनुसार द्रुत गतिमा परीक्षण गर्नका लागि अहिले हरेक प्रदेशलाई 5000 को दरले किट उपलब्ध गराइएको छ। हाल उपत्यका सहित 10 स्थानमा कोभिड–19 को परीक्षण भइरहेको छ। सरकारले कोरोना संक्रमण फैलिन नदिन घोषित देशव्यापी लकडाउनलाई प्रभावकारी बनाउन निजामती तथा राष्ट्रसेवक कर्मचारीहरूलाई परिचालित हुन निर्देशन दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बिदामा रहेका निजामती तथा राष्ट्रसेवक कर्मचारीहरूलाई लकडाउन सफल बनाउनका लागि क्रियाशील हुन निर्देशन जारी गरेको हो। मन्त्रालयले 10 बुँदे निर्देशन जारी गर्दै बिदामा रहेका आफ्ना कर्मचारीहरूलाई आफू बसेको स्थानमा सामाजिक दूरी कायम गर्न लगाउन तथा विदेशबाट आएका व्यक्तिलाई वडा कार्यालय र स्थानीय प्रशासनसित समन्वय गरी क्वारेन्टाइनमा राख्न सहयोग गर्न भनेको छ। मन्त्रालयले संक्रमण प्रभावित स्थानबाट आएका व्यक्तिलाई क्वारेन्टाइनमा बस्न आग्रह गर्न तथा यसरी गरेको आग्रह विपरीत कसैले हिँडडुल गरे वडा कार्यालयमा सम्पर्क गर्न निर्देशन दिएको छ। साथै जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयलाई पनि सूचना दिन निर्देशन दिएको छ। यस्तै संक्रमणको मिल्दोजुल्दो लक्षण देखिएका व्यक्तिलाई अस्पताल पुर्याउन, दैनिक उपभोग्य वस्तुको अभाव र कालोबजारी हुन नदिन तथा भएको पाइएमा प्रशासनलाई तत्काल सूचित गराउन समेत मन्त्रालयले आफ्ना कर्मचारीहरूलाई निर्देशन दिएको छ।
यो कोरोना भाइरसमा सरकारले जुन निर्णय लकडाउनको गरेको छ यो कुनै राजनीतिक निर्णय होइन। विश्व नै आक्रान्त भएको हुनाले हामी आफ्ना जनताका जीवन रक्षाका लागि यो गर्न बाध्य भएका छौँ र यो कुनै प्रतिशोध अथवा चाहिँ कुनै राजनीतिक विषय नभइकन जनताको स्वास्थ्यसँग अभिन्न रूपले जोडिएको विषय भएको हुनाले समग्र जनतालाई सचेत पार्दै स्थानीय तहका सबै साथीहरूलाई र प्रदेशसँगको सहकार्यमा र जिल्ला समन्वयको सहकार्यमा यहाँहरूले स्थानीय प्रशासन र जिल्ला प्रशासनको सहकार्य गर्दै यहाँहरूले जनतालाई एउटा लकडाउनलाई सफलतापूर्वक अगाडि बढाउनलाई जीविकोपार्जन गर्न उचित सुविधा, उचित सहुलियत, उचित राहत दिँदै अगाडि बढाउनुहोला भन्ने आशाका साथ म यहाँहरूसँग यो निवेदन गर्न चाहन्छु।
यति बेला अत्यावश्यक सेवा प्रदान गर्ने बाहेक सबै कर्मचारीहरू बिदामा रहेका छन्। यस्तै मन्त्रालयले कर्मचारीहरूलाई आफूभन्दा एक तह माथिको कर्मचारीसँग नियमित सम्पर्कमा रहन पनि निर्देशन दिएको छ। नेपाल राष्ट्र बैंकले 30 अर्ब रुपैयाँ बराबरको विकास ऋणपत्र निष्कासन गरेको छ।
कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारलाई रकम आवश्यक भएपछि राष्ट्र बैंकले बिहिबार 30 अर्ब रुपैयाँ बराबरको विकास ऋणपत्र जारी गरेको हो। राष्ट्र बैंकले केही दिनअघि मात्र बैंक तथा वित्तीय संस्थाको नगद सञ्चित अनुपात र वैधानिक तरलता अनुपातलाई 1% दरले घटाएको थियो। केन्द्रीय बैंकले घटाएको यो दरले सरकारले आन्तरिक ऋण धेरै उठाउन सक्ने बैंकहरूले बताउँदै आएका थिए। सोही अनुसार सरकारले विकास ऋणपत्र तथा ट्रेजरी बिल मार्फत बैंकिङ प्रणालीमा अधिक भएको पैसा उठाएको हो। यो विकास ऋणपत्र 5 वर्ष अवधिको हुनेछ। लकडाउनका कारण अहिले बैंक तथा वित्तीय संस्थामा अनिवार्य तरलता अनुपात बाहेक 90 अर्ब रुपैयाँ भन्दा धेरै अधिक तरलता रहेको केन्द्रीय बैंकले जनाएको छ। केन्द्रीय बैंकले जारी गर्ने उक्त ऋणपत्र बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बिमा कम्पनी, सङ्गठित संस्था र नेपाली नागरिकले पनि खरिद गर्न सक्नेछन्। सर्वसाधारण लगानीकर्ताबाट भने विगतमा विकास ऋणपत्र खरिदमा खासै चासो देखाएको देखिँदैन। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोनाका कारण विश्वको अर्थतन्त्रमा मन्दी आउने विश्व व्यापार संगठनको चेतावनी। महामारी तत्काल नियन्त्रणमा ल्याउन नसके विश्व व्यापार 32% घट्ने अनुमान। देशव्यापी लकडाउनलाई प्रभावकारी बनाउन सरकारी कर्मचारीहरूलाई परिचालित हुन सरकारको निर्देशन। संक्रमण प्रभावित स्थानबाट आएका व्यक्ति घुमफिर गरेको पाइए प्रशासनलाई खबर गर्न आग्रह। र राष्ट्र बैंकद्वारा 30 अर्ब रुपैयाँ बराबरको विकास ऋणपत्र निष्कासन। ऋणपत्रको अवधि 5 वर्षको हुने, सर्वसाधारणले पनि खरिद गर्न पाउने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।